सभामुख महोदय, आज समसामयिक केही विषयहरूमा म यो सदनको मार्फत सङ्घीय सरकारको पनि ध्यानाकर्षण गराउँछु र यो सरकारको लाई पनि अलिकति झकझक्याउँछु। अलिकति यो सदनमा हामीले आमाको भूमिका रोल गर्दैछौँ। यो सदनमा सरकारको आमाको भूमिका निर्वाह गर्दैछौँ। आमाले छोराछोरीको टाउकोमा जुम्रा होस् कि नहोस् काखमा राख्छिन्, खेलाउँछिन् र बिस्तारै बिस्तारै ठुङ पनि हान्छिन्, लिखा टिपे जस्तो पनि गर्छिन्, त्यहाँ भएका मैलोहरू पनि निकालिदिन्छन्, सिँगान आइरहेको छ भने सिँगान पुछिदिन्छन्, सफा ऊ धोएर आइज पनि भन्छन्। हामी त्यही भूमिका निर्वाह गर्दैछौँ। टाउकोमा जुम्रा भए पनि नभए पनि केलाई केलाई हेरिदिने काम हामी गर्दैछौँ सरकारको। त्यसकारण सङ्घीय सरकारले पूर्वाञ्चल विश्वविद्यालयमा आज 22 जना विद्यार्थीले इन्जिनियरिङ पास गरेका छन्। ती 22 जना विद्यार्थीले इन्जिनियरिङ पास गरेका विद्यार्थीहरू काउन्सिलले सर्टिफिकेट नदिँदा अलपत्र परेर बसेका छन् र पूर्वाञ्चल विश्वविद्यालय घेर्नलाई हिजो मात्र विश्वविद्यालय प्राङ्गणमा उपस्थित भएका छन्, तालाबन्दी गर्न लागेका छन्। पूर्वाञ्चल विश्वविद्यालयले 58 जनाको पुसेट क्याम्पसमा इन्जिनियरिङको स्वीकृति लिएर काउन्सिलले त्यो पास गरेर प्रधानमन्त्रीको कार्यालयमा पठायो र प्रधानमन्त्रीले क्याबिनेटबाट पास गर्नुपर्ने प्रधानमन्त्रीको टेबलमा पेन्डिङमा राखेर 22 जना विद्यार्थीहरूलाई अलपत्र पार्दा त्यो विद्यार्थीहरूले मर्नु पर्यो भने यो सरकारलाई, सङ्घीय सरकारलाई विद्यार्थीहरूलाई जनता मार्नलाई बाध्य पारेकोमा कानुन लाग्छ कि लाग्दैन? मृत्यु गराएको अपराध लाग्छ कि लाग्दैन? हामीले त्यो प्रश्न गर्नुपर्ने अवस्था अहिले सिर्जना भएको छ। त्यसकारणले त्यसका लागि म प्रदेश सरकारलाई यो पूर्वाञ्चल विश्वविद्यालय प्रदेश नम्बर 1 मै पर्ने भएकोले सरकारलाई तुरुन्त त्यसका लागि सङ्घीय सरकारसँग अविलम्ब पहल गरी ती विद्यार्थीहरूको ज्यान बचाउनलाई, ती विद्यार्थीहरूको भविष्य बचाउनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिले एउटा सङ्घीय सरकार, प्रदेश सरकार, महानगरपालिका सहित केही व्यक्तिहरू मिलेर एउटा सार्वजनिक जग्गा हडप्न खोजेको देखिँदैछ। प्रदेश सरकारको पनि संलग्न देखिँदैछ। विराटनगर 4 र 5 मा अवस्थित श्री सत्यनारायण मन्दिर गुठी सित्लुदास राजवंशी भन्ने एकजना व्यक्तिले करिब 4 बिघा जमिन आफू आफ्ना छोराछोरी नभएको कारणले त्यो मन्दिर एउटा बनाएर यो मन्दिर सञ्चालन गर्नलाई, यो मन्दिरले धर्मशाला निर्माण गर्नलाई र आफूले पालेका छोराछोरीहरूले सारा सम्पत्तिहरू बेचिदिन्छन् भन्ने डरले मन्दिरको नाममा चढाइदिनु भयो। महान व्यक्ति शीतलदास राजवंशी, जसले विराटनगरको मेन मुटुको जमिन चढाउनु भयो, तर आज त्यो जमिनमा भूमाफियाहरूको आँखा लागेको छ। अरू जमिन पनि उहाँले क्रिया ती जो अपुताली खाने जो उहाँले पालेका व्यक्तिहरू थिए, धर्मपुत्र थिए, उहाँले दसौँ बिघा जमिन ती छोराहरूलाई बाँडेर दिनुभएको थियो। तर त्यो जमिनमा पनि आँखा लगाएर बाउलाई मुद्दा लगाएपछि बाउले गुठीमा जमिन दिनुभयो। तर त्यो जमिनमा अहिले एकजना बल्लभ दाहाल भन्ने एकजना अधिकारी, बल्लभ अधिकारी भन्ने एकजना व्यक्तिले त्यो सारा त्यो गुठीको मानिसहरूलाई एक ठाउँमा राख्नुभयो र उहाँले के गर्नुभयो भने त्यो आफै त्यसको अध्यक्ष बन्नुभयो। तिनीहरूलाई हटाउनु भयो समितिबाट, साधारण सभाबाट तिनीहरूलाई हटाएर आफू अध्यक्ष बन्नुभयो र 99 वर्षका लागि आफै अध्यक्षले त्यसमा लिजमा लिनुभयो। त्यो लिजमा लिएको जमिन उहाँले प्लटिङ गर्नुभयो तत्कालीन नेकपा माओवादीको नाममा, लायन्स क्लबको नाममा र विभिन्न सङ्घ सङ्गठनको नाममा पनि प्लटिङ गरेर राख्नुभएको छ। त्यति मात्र होइन, यशोदा अधिकारी, उषा बास्तोला, सुनिता महतो लगायतका अरू 52 जना व्यक्तिको नाममा त्यो जमिन राखेर अहिले त्यसलाई बिक्री गर्न खोजिएको छ। र त्यहाँ मैले सुन्दैछु महानगरपालिका, प्रदेश सरकार, उद्योग सङ्गठन मिलेर त्यो जमिन फेरि हडप्न खोज्दैछ। कसैले महान उद्देश्यका साथ राखेको जमिनलाई संरक्षण गर्नुको साटो विभिन्न नाममा, के के टावरका नाममा त्यसलाई हस्तक्षेप गरेर दुरुपयोग गर्ने गरी गरिन्छ भने त्यसको हामीले घोर भर्सना गर्नुपर्छ। गुठी काठमाडौँका मात्र होइन, गुठी काठमाडौँभन्दा बाहिरका गुठीहरू पनि पवित्र आत्माले दिएका गुठीहरूमा हस्तक्षेप सरकारै लागेर गर्यो भने योभन्दा नराम्रो कुरा के हुन्छ?
त्यस कारणले म प्रदेश सरकारलाई प्रदेशभित्रका जमिनहरू, प्रदेशभित्रका सार्वजनिक सम्पत्तिहरूलाई सुरक्षा गर्नलाई त्यसलाई सरकारको माता, सरकारको निगरानीमा राखेर त्यस्ता गुठीहरूको संरक्षण गर्नलाई हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै गरी अहिलेको सरकार, प्रदेश सरकारलाई हामीले देख्दैछौँ, हाम्रो अधिकार, प्रदेशको अधिकार, प्रदेशका योग्य उम्मेदवारहरूले, प्रदेशका योग्य विद्यार्थीहरूले, प्रदेशका योग्य कर्मचारी हुन्छु भन्नेहरूको भविष्य प्रदेश सरकारले धकेल्दैछ। अघिल्लै वर्ष लोकसेवा आयोग गठन गरिसक्नुपर्ने, अहिले फेरि बजेटमा लोकसेवा आयोग भनेर फ्यात्रक्क छिराएको छ। सङ्घीय सरकारको मन्त्रीले भन्दै हुनुहुन्छ प्रदेशले गर्नै सकेन, प्रदेशले गर्नै सकेन, अनि किन त्यसलाई दिनु त लोकसेवा आयोग, हामीले नै निकालिदिउँ। अनि प्रदेश सरकार पटक पटक वर्षै पछि लोकसेवा आयोग गठन गर्छु भनेर राति छेपारोले सुत्ने बेलामा जाडो भएपछि, आ त जाडो भयो, भोलि बिहानै उठ्छु, थाङ्ना मुङ्ना बुन्छु, भोलि चाहिँ आनन्दले सुत्छु भन्छ अरे, फेरि भोलिपल्ट घाम लागेपछि फेरि बिर्सिन्छ। प्रदेश सरकार लोकसेवा आयोग गठन गर्न बिर्सिरहेको छ। सङ्घीय सरकारलाई कुरेको हो भने यही प्रदेश सरकारले खेलकुद विधेयक ल्याएर पास गर्यो कि गरेन? गर्यो भने लोकसेवा आयोग किन ल्याएन? प्रहरी सेवा आयोग किन ल्याउँदैन? प्रहरी सेवा विधेयक किन ल्याउँदैन? त्यस कारणले प्रदेशका योग्य उम्मेदवारहरूलाई पछाडि पार्ने गरी ल्याएको लोकसेवाको विज्ञापन प्रदेश सरकारले आफै खोल्छु, हामी आफै खोल्छौँ, पर्खिनुहोस् भनेर किन सक्दैन? प्रदेश सरकार निरीह किन हुन्छ? प्रदेश सरकारसँग हामी सँगै छौँ भनेर हामीले बारम्बार यो रोस्टरमा आएर बोल्दा पनि प्रदेश सरकार आफैमा बल किन छैन? किन मुर्झाएको छ? किन सुस्ताएको छ? किन रुन्छ मात्रै प्रदेश सरकार? प्रदेश सरकारलाई झकझगाउन चाहन्छौँ, आफै लोकसेवा आयोग गर्नुहोस् र यो प्रदेशका जनतालाई यही प्रदेशको काम गर्नलाई उत्साहित गर्नुहोस् भन्ने प्रदेश सरकारसँग आग्रह गर्न चाहन्छु। र यति मात्रै होइन, भर्खरै हिजो मात्रै पाँचथरमा 20 वर्षको एउटा सुजता तामाङको माइक्रो फाइनेन्समा गर्ने एकजना सुजता तामाङ भन्ने केटीको हिलिङ 6 भारपा पाँचथरमा हत्या भएको छ। हत्या कसले गर्यो अहिलेसम्म थाहा छैन। पथरीमा 10 दिनभित्रमा 2जनाको हत्या भयो। अघिल्लो पथरीमा एउटा हत्याको श्रृङ्खला चल्दैछ, कसले हत्या गर्दैछ हत्यारा अहिलेसम्म पत्ता लगाउन सकिएको छैन। पथरीलाई अब घेरेर यो हत्या गर्ने हत्या हुने ठाउँको संज्ञाको रूपमा, जसरी यो के अरे एक्सिडेन्ट हुने एरिया हो, यहाँ सावधान भएर गाडी चलाउनु भने जस्तै त्यहाँका जनताको हरेक घरमा प्रहरी, प्रदेश सरकारले त घर घरमा प्रहरीको स्टिकर टाँसेको थियो, अब सबै घर घरमा पथरीमा यो हत्या हुने स्थान हो, आफै सुरक्षित रहनु होला भनेर प्रदेश सरकारलाई स्टिकर टाँस्नुहुन्छ कि भन्ने आग्रह गर्दै मेरा शब्दहरू यहाँ अन्त्य गर्छु। धन्यवाद।